तर हामीले गरेर केही गर्न सक्दैनौँ, त्यो गर्ने ईश्वरले हो। उहाँले दिनुभयो, उहाँले चाहिँ गर्नुहुन्छ। भएर भनिदियो, उहाँले भन्छ कि
आज हामी स्वस्थानी व्रत कथाको अध्याय पढ्दैछौँ।
मङ्गलाचरण भन्नु होला नि त्यहाँ।
हजुर, यो सबभन्दा पहिला सुरुमा यहाँ कथाको प्रारम्भमा गर्ने प्रार्थना पढ्नुपर्छ बुवा, होइन?
त्यही हो, मङ्गलम के छ भने उपर्युक्त मङ्गल उपर्युक्त छ कि के त्यहाँ।
यो पढ्दैछौँ। यं वर्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गार्यं तियं सामगा ध्यानावस्थतन्मनसा पश्यन्ति यं योगिनो यसन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः।
ध्यान बसित विदु सुरासुर गणा देवाय नमः। चन्दन
श्रीमत्सचन्दन चर्चित जलपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डल प्रवील सन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वस्तु मे त्रैलोक्यं माता चिरं मुखं करोति वाचलं पङ्गुलं गयत गिरिं यत्कृपा तहं वन्दे परमानन्द माधव।
मालालङ्कृत सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्ष माला धारा वाग्देवी माता मुखम करोति वाचल यत्कृपा परमानन्द माधव श्रीकृष्ण भगवान।
नमो भगवते तस्मै व्यवसायमि ततेसे यस्य प्रसादसामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्।
पुङ्गलम के भन्छ त्यो लाटा लगाएरलाई पनि भन्ने अधिकार छ भन्ने संस्कृतिमा, त्यही हो।
हजुर हजुर, यसरी हामी पहिलो प्रार्थना चाहिँ सक्यौँ। अब त्यसपछि आजको कुन अध्याय हो सो अध्यायमा हामी अध्ययन गर्ने
त्यो पोस्ट राखेको थियो कता, त्यही ठाउँमा हो,
लागिरहेका छौँ। चतुर्दशो अध्याय
त्यही ठाउँमा
अथवा चतुर्दशो अध्याय शिवशव सुर गृह गमनम उपाख्यान।
श्री महादेवको फर्केर आउनु सतदेव र।
हजुर हजुर, कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पान 8 कुड्का सुपारी सगुन समेत, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो।
ए विवाह गर्ने पो रहेछ।
बालक कालदेखि हजुरलाई पति पाऊँ भनी धाइरहेकी थिएँ, बल्ल इच्छा पूर्ण भयो भनी महादेवका हातमा प्रसाद दिई साष्टाङ्ग प्रणाम गरिन् र हे आदि पुरुष, हे श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुनेछ। यति पार्वतीले भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिलो अश्वत्थामा ऋषिलाई डाक्न पठाई उनलाई र साताल पातालमा पठाऊ, त्यहाँ उनले त्यो व्रत प्रकाश गरिदिनेछन्। यति महादेवले आज्ञा गरेपछि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन् र उनी आएपछि शिव पार्वतीलाई प्रणाम गरेर, हे भवानी शङ्कर, मलाई के कामले डाक्नुभयो भनी सोधे। अनि पार्वती आज्ञा गर्दछन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान पनि छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनी आफूलाई विष्णुले उपदेश गरे झैँ सारा विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीको आज्ञा सुनि अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरी रसातल पातालमा गए। हे अगस्त मुनि, त्यसपछि एकादिन महादेवले यी पार्वती कत्तिकै बाठी रहेछन् भनी जाँच गर्नु पर्यो। आफू कसैले नदेख्ने स्थानमा लुक्न जानुभयो। महादेवलाई नदेखी पार्वती यताउता खोज्दै गइन्, कहाँ तर कहीँ पाउन सकिनन्। अनि चित्तले आकुल गरी कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दा लुकिरहेका महादेवलाई भेटाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? मलाई किन छाडेर अन्त जानुभयो? पार्वतीले त्यसरी भनेको सुनि महादेव केही पनि नबोली मनमनै भन्न लाग्नुभयो, हे पार्वतीले मलाई, यी पार्वतीले मलाई जसै छाड्ने भएनन्। अब रूप फेरेर अर्कै रूप धारण गरी वन विहार गर्न जान्छु भन्ने निश्चय गरी अन्तर्ध्यान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरी शिकार खेल्दै हिँड्न लागे।
महादेव।
पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमनै दुखी मानिन्। यसरी महादेवले मलाई किन छल्नुभयो भन्ने शङ्का गरी ध्यान दृष्टिले विचार गर्दा महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन् र महादेवलाई झुक्काउनको लागि अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगी एउटा ठुलो वृक्षको छायामा बसिरहिन्। केही बेरपछि महादेव पनि हुल्दै त्यहीँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहीँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भई सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी जस्तै सुन्दरी यस संसारमा हुन दुर्लभ छ। एक्लै यस्तो वनमा आएर किन बसिरहेकी? तिमीलाई डर पनि लाग्दैन कि? यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि कति भय नमानी निर्धक्कसित किन बसेकी छौ? यति किराँती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेव यिनै हुन् भन्ने चिनेर मनमनै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दाहिने हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डर लाग्दो मूर्ति भएका त्यस्ता किराँत रूपी महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको डर पनि लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दा गर्दै साँझ पर्यो र किराँती रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिमी पनि एक्लै रहिछौ, म पनि एक्लै छु। आज हामी दुवै यहीँ बास बसौँ। महादेवको यस्तो वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस। यस्तो जङ्गलका बीचमा एक्लै कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन। राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सिन्छन्। तसर्थ एकै ठाउँमा बास नबसौँ, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनि किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्षमुनि बास बसे। यही क्रमले बस्दा बस्दै निकै दिन बित्यो र एक दिन पार्वतीले विचार गरिन्, हे भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्। अब केही युक्ति गर्नु पर्यो भन्ने निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए गरे झैँ भन्न लागिन्, हे जगदीश्वर, हजुरले याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको दिन निकै दिन भइसक्यो। हे वृषभध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गर्नुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसको उपहार होला, फेरि म यहाँ आएको र त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसकी देवताहरूले भने होलान् भनी चुप लागि किराँतिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँती रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा गर्दै पूर्णचन्द्र भन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेवले किराँतिनी रूप पार्वतीलाई समात्न जाइलागे। त्यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न लागिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वन विहार गर्न लागेर यहाँ आएको हुँ, नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। यति पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा मातापिता कहाँ कन्यादान लिन हिँड्नुहोस् भनी। यति सुनेर हुन्छ भनी किराँतीहरू पार्वतीका पछि लागेर गए। त्यस बेलासम्म पार्वती भनेर थाहा छैन।
थाहा पाएन।
केही बेरमा हिमालय पर्वत घर पुगे अनि महादेवलाई यिनी त पार्वती पो रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनी लाज मानी त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गई बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान षोडशोपचारले पूजा गर्दै तपस्या गर्न लागिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भयो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भई यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मनु, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखेर शिवजी प्रसन्न भएर आफ्ना ज्योति स्वरूपको दर्शन दिए। अनि पार्वतीलाई अत्यन्त हर्षसाथ शिवका पाउमा दण्डवत गरी अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको? म हजुरकी मन परिन कि भनी अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घर जानुभयो। त्यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयकै अत्यन्त आनन्द मान्दै सिंहासनमा राखेर 84 व्यञ्जन तयार पारी भोजन गराए। त्यहाँ 2-4 दिन बसेपछि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको दिन धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ? कैलाश जाउँ हिँड, तिम्रा मातापितासित बिदा माग्न जाउँ। यति भनी दुवै दम्पति गएर हिमालयसित भन्नुभयो, हे पिता, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश जाने थियौँ। महादेवले आफूलाई हे पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्त प्रसन्न भई बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त खण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनी छोरी ज्वाइँ दुवैलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजन गरी भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लागे। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भए जस्तो त्यस्तै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। ईश्वर हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। फेरि समुद्र मन्थनमा निस्केको कैलाशकूट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखे रक्षा गर्नुभयो र नीलकण्ठ नाम रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वभर आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परमेश्वर परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको रथको अवयवहरू कस्ता थिए भने पृथ्वी नै रथ, चार वेद र रथका चार घोडा, चन्द्र सूर्य रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेष नाग ताँदो र विष्णु भगवान बाण गरेर मार्ने हजुरलाई कोटी कोटी नमस्कार छ। हे युगनायक ब्रह्मा पनि स्वयं तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका पनि यम तपाईँ, नारायण पनि तपाईँ, सत्व र सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका देवता पनि तपाईँ, अनाथका नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादशादित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीको हृदयमा बसी पाप र पुण्यको साक्षी भइरहेका पनि तपाईँ। हे शम्भो, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म कसरी सक्नेछु? यसरी हिमालय पर्वतले स्तुति गरेको सुनि महादेव प्रसन्न भएर हँसिलो मुख पारी, हे गिरिराज, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरी अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई साँडेमा चढेर पार्वतीलाई काखमा लिई कैलाश पर्वतमा गएर प्रथम गणसहित भई आनन्दले रहँदा भए।
नारायण भगवान।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं शिव पार्वती कैलाश प्रवेश नाम चतुर्दशो अध्याय।
मध्ये 14 अध्याय भयो गुरु।
हरि हरि। हजुर हजुर, 14 अध्याय भयो।
नारायण भगवान
अब शिवजी चाहिँ कैलाश प्रवेश गर्नुभयो। शिव पार्वती नै अब छल गरेर चाहिँ विभिन्न छलहरू रूप धारण गरेर चाहिँ
गर्नुभयो। हजुर,
अहिले चाहिँ कैलाश चाहिँ प्रवेश गर्नुभयो।
अब बिहान भनिन्न होइन गुरु,
अब बिहान होइन, बेलुका,
बेलुका मात्रै हो।
भोलि बेलुका अब
बिहान भन्नु पनि भ्याइँदैन है।
हिँड्छ बिहान भन्नु त अब, तर
यो पशु राखिदिनुहोस्, त्यो कता छ चिनुमा, चिनुमा पशु राख्यो, फुल राख्यो।
यहीँ छ, यहीँ छ। फुल राखिदिएँ मैले है।
हुन्छ।
भोलि 15
भोलि
अध्याय, 14 अध्याय सकियो।
अब यो अध्याय 15बाट सुरु कति 31 वटा होइन यो 31।
हजुर, अब अन्तिममा फेरि श्लोक भनौँ। उपनयित मङ्गल व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निवेदित नवलर्ण दरन्वेक्षण कृष्ण काली वर्षुत पर्जन्य पृथ्वी सस्यशालिनी देशोयं शोभरहित ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शारदाम शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चैतुदारा कथा प्रसङ्ग।
तीर्थ बसन्तीद्वारा प्रसङ्ग याकुन्दी तुषारहार धवलाय सुवस्त्र
या कुन्देन तुषारहार धवला या शुभ्रवस्त्रावृत या वीणवरदण्ड मन्दितकरा या श्वेत पद्मासना या वर्मा श्वेत शङ्कर परविति देवै सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाडयापहा।
सरस्वती भगवती निशेष जाले पाहा काय मनसैव
कायेन वाचा मनसेन्द्रिय वा बुद्धतमनो वा प्रकृति स्वभावत करोमि तत् सकलं परस्मै नारायणयति समर्पयत।
स्वभावात करोमि प्रश्न तुभजाने भगवान नारायण नारायण भगवान।
हरि हरि।
अब प्रसाद तलै लिएर जाने सबले बाँड्छ होइन है, के गर्ने
हजुर, आज हामी श्री स्वस्थानी व्रत कथा अध्ययन गरियो। सबैलाई श्री स्वस्थानी माताले कल्याण गरून् है, सबैको रक्षा रहोस्,
हो गर्छन् उनले, नगर्ने त कुरै भयो।
सधैँभरि उहाँको आराधनामा लाग्न पाइयोस्।
अब प्रसाद कसरी खाने?
अब तल लगेर
सबैले खाने है।
यहाँहरूले पनि श्री स्वस्थानी माताको यो अध्याय श्रवण गर्नुभएकोमा हार्दिक आभार र सबैजनालाई उहाँको आशीर्वाद लागोस्। भोलि पनि फेरि यस्तै तपाईँहरूको माझमा अर्को नयाँ अध्यायको साथमा उपस्थित हुनेछु। नमस्कार।
नमस्कार। पार्वती।